पुगिसकेपछि हामी मन्त्री हौ, धेरै ठुलो मान्छे हो भनेर यदि हामी प्रस्तुत हुन थाल्यो भने निश्चित रूपमा जनताले जुन मनोभावनाका साथ हामीलाई पठाएको छ त्यो हामी पूर्ति गर्न सक्दैनौँ। त्यसकारण हामी राजनीतिक नै राम्रो सुदृढ पार्नका निम्ति नै राजनीतिक व्यक्ति हुनुपर्छ भन्ने मलाई लागेको छ। र त्यही हिसाबले अब हाम्रो शिक्षक युनियनहरू हुन्छ, सङ्घ सङ्गठनहरू हुन्छ, यहाँ कुरो पनि उठेको छ र उहाँहरूले पनि स्कुल व्यवस्थापन, विद्यार्थीको व्यवस्थापन लगायतका कुराहरूमा राम्रो हुनुपर्छ भन्ने कुरा र सँगसँगै आफ्नो हक अधिकार पनि सुनिश्चित हुनुपर्छ भन्ने कुराले हुनुपर्छ। तर पनि हक अधिकारकै कारणले विद्यार्थीका बालबच्चाहरूलाई, विद्यालयका बालबच्चाहरूलाई चाहिँ पढाइ नगरिकन यदि हामी आफ्नो अधिकार सुनिश्चितताका लागि यदि कामहरू गर्छौँ भने निश्चित रूपमा त्यो हाम्रो कर्तव्य र दायित्वभित्र पर्दैन भन्ने मेरो बुझाइरहेको छ। त्यही हिसाबले हामीलाई सम्पूर्ण वर्गले जो जहाँ छौँ, जो जिम्मेवारी जसले पाएको छौँ, त्यो त्यही हिसाबको कामहरू गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ। हामी अब राष्ट्रले नै हामीलाई निःशुल्क शिक्षाको परिकल्पना गरेको छ, संविधानले नै गरेको छ। तर पनि हामी के हेर्छौँ भने निःशुल्क शिक्षा त भन्छ, तर सबभन्दा बढी शिक्षामा नै व्यापारीकरण हुन्छ। यो बडा दुर्भाग्यको कुरा। शिक्षालाई हामी किन नियन्त्रण गर्न सकिरहेको छैनौँ भने पहिले चाहिँ हाम्रो चाहिँ क्वेसन त्यही हुन्छ। त्यसकारण हामी निःशुल्क भन्छौँ, राज्यले पुरा ग्यारेन्टीको कुरा गर्छ, तर पनि के हुन्छ भने फेरि व्यापारीकरण त्यही भित्र बढी हुन्छ कि त्यसलाई चाहिँ निर्मूल पार्नुपर्ने हाम्रो आवश्यकता हुन्छ। र अब हामीले के सोचेका छौँ भने म थोरै कुरा राख्न यहाँ के चाहन्छु भने हामीले तीन तहकै सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सामूहिक छलफल अन्त्यक्रियाको माध्यमले हामी यो प्रदेशलाई कसरी साक्षर बनाउन सक्छौँ भन्ने एउटा प्लान हाम्रो बन्छ। र जो शिक्षा जो अहिले पनि अव्यवस्थित छ, सुदृढ शिक्षा बन्न सकिरहेको छैन, त्यसलाई कसरी सुदृढ बनाउन सक्छ त्यसको निम्ति हामी छलफलको माध्यमलाई अगाडि बढाएर अनि केही विज्ञहरू हायर गरेर शिक्षा विज्ञहरूलाई केही विज्ञहरू हामी त्यहाँ यहाँ राखेर मन्त्रालयको तर्फबाट र उहाँहरूको माध्यमबाट हामी चाहिँ अब प्रदेशको जो शिक्षा नीति बनेको छैन अहिलेसम्म, त्यो नीति हामी अविलम्ब बनाउँछौँ, त्यो नीति बनाउँछौँ र प्रदेश स्तरीय शिक्षा ऐन पनि बनाउँछौँ। म थोरै कुरा तपाईँहरूलाई बिचमा के राख्न चाहेँ भने म जुन दिन मन्त्री भएँ र म यो प्रदेशलाई साक्षर बनाउनुपर्छ भन्ने मैले चाहिँ निर्णय गर्न खोजेँ, त्यो दिन मलाई मेरो मन्त्रालयको सचिवजीले अलिकति यो गर्न सकिँदैन कि भन्ने कुरा गर्नुभएको थियो। त्यसको कारण के थियो भने यो शिक्षा सम्बन्धी अधिकार सङ्घ सरकार या स्थानीय सरकारलाई हुन्छ, हामीले यो बढी गर्छौँ कि भन्ने कुरा उहाँले भन्नुभयो। मैले भने सायद शिक्षा जस्तो महत्त्वपूर्ण विषयमा कसैले यदि काम गर्न चाह्यो भने कुनै सरकारले सायद मलाई रोक्दैन भन्ने कुरा मेरो बुझाइ हो। त्यसकारण यो निर्णय गरौँ र कता कता उहाँहरू साथीहरूसँग पनि छलफल गर्नु पर्यो, त्यो निर्णय गरिएको थियो। त्यसकारण हामीले के यहाँ बुझेको छौँ भने जसरी सरहरूले पनि यहाँ राख्नुभयो कुराहरू, जो मधेसको शिक्षा अहिले पनि जर्जर अवस्थामा छ त्यसलाई कसरी सुदृढ पार्न सकिन्छ त्यसका निम्ति पनि हामीले तिनटै सरकारको सहभागितामा एउटा चाहिँ मापदण्ड सहितको नीति र ऐन बनाएर हामी अगाडि बढ्यो भने निश्चित रूपमा केही न केही हामी चेन्जिङ ल्याउन सक्छौँ। अनि त्यस पछाडि चाहिँ अबको जो हामी समान शिक्षाको कुरा गर्छौँ, फेरि हामी हाम्रै यसैमा भन्नुहुन्छ भने दुई खाले शिक्षा प्रणाली त छ, र त्यो दुई खाले शिक्षा प्रणालीले हामीलाई चाहिँ विभक्त पारेको छ यही समाजमा। त्यसलाई समान शिक्षा कसरी हामी व्यवहारमा लाद्न सक्छौँ त्यसप्रति पनि हाम्रो चाहिँ पहल र कामहरू हुनेछ। अब जसरी निजी विद्यालयहरूको जुन एउटा हामी हेर्छौँ परिपाटी, हाम्रो चाहिँ मापदण्ड त छ, निजी विद्यालयहरूको लागि पनि मापदण्ड छ, तर निजी विद्यालयहरूले मनपरी ढङ्गले फी बनाउने, फी बढाउने, पाठ्यक्रमहरू अब सालै पछि चेन्ज गर्ने होइन, मतलब अनेकौँ किसिमका चाहिँ भनौँ न फीकै नाउँमा चाहिँ कलेक्सन गर्ने भन्ने कुराहरू जुन छ त्यसलाई कसरी चाहिँ हामी व्यवस्थित गर्न सक्छौँ त्यसप्रति पनि हामी काम गर्छौँ। त्यो अब अधिकार छ कि छैन भन्ने कुरा त हुँदैन, तर हाम्रो यो मधेश प्रदेश सरकारले यदि नीति बनाइसक्यो भने फेरि त्यो लागू हुनुपर्छ भन्ने हिसाबले हामी जान्छौँ, त्यो टाइटली जान्छौँ। त्यसको साथसाथै हामी जुन अहिले पनि हेर्दैछौँ सीमाङ्कित वर्गका जो बच्चाहरू छ, दलित गरिब जो अल्पसङ्ख्यक बच्चाहरू छ, त्यो अहिले पनि स्कुल छेउमै छ तर स्कुलभन्दा टाढो छ। त्यसको निम्ति पनि हामीले चाहिँ एउटा कार्यक्रम यसपालि बनाएको छ, हाम्रो कार्यक्रम पनि बनाइएको छ, बजेटिङ पनि गरेको छ। त्यसलाई व्यवस्थित रूपमा अवतरण गर्नका निम्ति पनि त्यसमा पनि हामी दृढतापूर्वक काम गर्छौँ। किनभने त्यो बच्चै स्कुल जाँदैन भने त्यसको अभिभावक कसरी साक्षर बन्छ, त्यो पनि हो। त्यसको निम्ति पनि हामी काम गर्ने चाहिँ उ गरेका छौँ। र हाम्रो समाजमा अहिले पनि जुन चेतनाको विकास हुन सकिरहेछ र त्यो पनि चेतनाको विकासको निम्ति पनि हामीले छुट्टै कार्यक्रमहरू चलाउने पनि हामी चाहिँ प्रयासमा छौँ। र मातृभाषामा शिक्षा कसरी लागू गर्न सकिन्छ, जो संविधानले अधिकार दिएको छ त्यसलाई पनि हामी अविलम्ब लागू गर्ने तर्फमा हामी अगाडि बढ्छौँ। र जो अहिले हामी डाटाको कुरा गऱ्यौँ, अहिले डाटा अब डाटा बेस हाम्रो ठिक छ छैन, अब जे भए पनि जति भए पनि जे हामीले सफ्टवेयरले जे दिन्छ त्यही हिसाबले हामी प्रस्तुत गर्दै जान्छौँ। अरू सङ्घ सङ्गठन या राष्ट्रियले या जनगणनाको हिसाबले जसरी चाहिँ त्यसैमा शिक्षाको पनि डाटा आउँछ, त्यही हुन्छ बेसहरू होइन। तर पनि हामी यो मधेश प्रदेश सरकारले हामी सोच्दै पनि थियो र हाम्रो कुरा पनि चलाएको थियो, हामी डाटा चाहिँ अब छुट्टै एउटा कलेक्सन गर्ने। हामी त झन् हाम्रो यो प्रदेशले दोस्रो कालको यो मधेश प्रदेश सरकारले यो मधेश प्रदेशको अवस्था के छ भने त्यस निम्ति पनि हामी कार्य गर्छौँ भन्ने हाम्रो छलफल चलिरहेको छ। यो समग्र मधेश प्रदेशको अवस्थालाई चाहिँ यकिन गरेर र यो मधेश प्रदेशलाई कसरी राम्रो बनाउन सकिन्छ त्यसका निम्ति चाहिँ हामी एउटा गुरु योजना मास्टर प्लान बनाएर कसरी हामी जाउँ भन्ने हिसाबले पनि हाम्रो छलफलहरू चल्दैछ। र हामी छुट्टै यो मन्त्रालय शिक्षा तथा समाज कल्याण मन्त्रालयको तर्फबाट मन्त्रीको हैसियतले म के भन्न चाहन्छु भने यो शिक्षाको रूपमा यो प्रदेशमा के अवस्था छ, यथार्थ अवस्था, त्यो हामी चाहिँ अब सुरु गर्छौँ र यसरी नै हामी फेरि एकचोटि भेला भएर त्यसप्रति पनि हामी छलफल गर्छौँ। र अब को यो 5 वर्ष जो हाम्रो दोस्रो कार्यकालको अब 1 वर्ष 7-8 महिना बित्न लाग्यो, लगभग 1 वर्ष 4 वर्ष पछाडि यो मधेश प्रदेशमा एकजना पनि व्यक्ति निरक्षर नरहोस् भन्ने हिसाबले हाम्रो काम हुन्छ र हामी काम गर्न आएको छौँ। हामी चाहिँ काम गर्न यो महिनामा आएका छौँ भने योभन्दा विगतको सरकारले धेरै कामहरू गर्यो, प्रारम्भिक चरण थियो र त्यसबाट हामी राम्रा चिजहरूलाई चाहिँ आत्मसात गर्दैछौँ। कतिपय खराब वस्तु, खराब चिजहरू पनि थियो, त्यसलाई चाहिँ हामी छोड्दैछौँ, त्यसलाई चाहिँ अब हामी चाहिँ बोकेर हिँड्दैनौँ र अब चाहिँ त्यसबाट सुधार गर्दै हामी यो प्रदेशलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले यो शिक्षा क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले हामी चाहिँ अगाडि बढ्छौँ। र विगतको जो डाटा हामीहरू भौतिक संरचनाको सम्बन्धमा गत आर्थिक वर्ष 79-80 को आर्थिक वर्षको डाटा मैले यसो हेरेँ, लगभग 1 अरब 77 करोड रुपियाँ, उहाँ सचिवजीलाई थाहा होला, त्यतिखेर सामाजिक विकास मन्त्रालय नै थियो, त्यति रकम चाहिँ भौतिक संरचनामा छुट्याएको छ। तर अहिले अब यो 80-81 को बजेट बनाउँदाखेरि हामीले चाहिँ अब त्यो माग गऱ्यौँ, भौतिक संरचनाको निम्ति कार्यक्रमहरू माग गर्दाखेरि अब त्यहाँ पनि अब भनौँ न जति हाम्रो मन्त्रालयको बजेट छ त्यो समयबाट त्यसमा लगाए पनि त्यो सम्भव छैन, त्यति माग आएको छ होइन। त्यस पछाडि हामी सामाजिक इकाइ छ चारवटै, त्यो।